एकजनाले यसरी प्रश्न राख्नुभएको छ, म अविश्वासी हुँदा मेरो अविश्वासी बोयफ्रेन्ड थियो, तर पछि विश्वासी भइसकेपछि विश्वासी बोयफ्रेन्डसँग अन्तर्जातीय भागी विवाह गरे। हाम्रो वैवाहिक जीवन असलै चलिरहेको छ, सेवा सङ्गति पनि जान्छौँ, तर मलाई पुरानो बोयफ्रेन्डको याद आउँछ जो अविश्वासी थियो। किन यस्तो हुन्छ? के यो पाप हो? सबैभन्दा पहिले म तपाईलाई यो कुरा बताउन चाहन्छु, यस्तो अनुभव गर्ने तपाई मात्र एकजना हुनुहुन्न, धेरैजनाहरूले यस्तै अनुभव गरिरहनु भएको हुन्छ र कतिजनाको त मेरो प्रत्यक्ष आँखाले देखेको पनि छु र सुनेको पनि छु कि श्रीमानले श्रीमतीलाई तँलाई विवाह गर्नुभन्दा अगाडि मेरो यतिजना गर्लफ्रेन्ड थियो, मलाई यसले प्रेम गर्थ्यो त्यसले प्रेम गर्थ्यो भनेर धाक धम्की दिने र श्रीमतीले पनि त्यसरी नै सेम धाक धम्की दिने। मैले यी कुराहरू देखेको र सुनेको छु प्रत्यक्ष रूपमा। तर के यो कुराहरू असल हो त? कदाचित पनि होइन। यो कुनै पनि रीतिले असल होइन। तर यी कुराहरूको कारणले गर्दाखेरि वैवाहिक सम्बन्धमा फुट, बेमिल र असफलताहरू आउने गर्दछन्। अनि यसो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र मैले अज्ञानतामा नबुझिकन नै आकर्षणमा परेर, अट्र्याक्सनमा परेर हामी वैवाहिक सम्बन्धमा बाँधिएको कारणले। वास्तवमा विवाह के हो, जीवन के हो, जीवन साथी के हो, प्रेम के हो, परिवार के हो भन्ने कुरा तपाईँ र मैले गम्भीरतापूर्वक साँच्चै नबुझेको कारणले गर्दाखेरि विभिन्न प्रकारका अपमानित कुराहरू हामी गर्छौँ आफ्नो पार्टनरको विषयमा, अनि आफ्नो पार्टनरलाई अपमानित तुल्याउँछौँ, डिसरेस्पेक्ट गर्छौँ। त्यस पछाडि हाम्रो विवाहहरू भत्किन थाल्छन् र किन यस्तो भइरहेको छ हामी चाल पनि पाउँदैनौँ, हामीलाई कुनै पनि कुरा थाहा हुँदैन। यी सबै कुरा तपाईँ र मेरो अज्ञानताको कारणले नै हुने गर्दछ। यस कारणले विवाह सम्झेर, बुझेर, थाहा पाएर सबै कुराको लागि जिम्मेवारी वहन गर्न सक्ने भएपछि नै वैवाहिक सम्बन्धमा बाँधिएको असल हुन्छ। र अर्को कुरा चाहिँ तपाईले क्रिस्चियनसँग नै विवाह गर्दा किन भागेर विवाह गर्नुभयो? अब यसको विभिन्न कारणहरू होलान् तपाईहरूसँग, तर पनि भागेरै विवाह गर्नुपर्ने जरुरी चाहिँ थिएन। तर अब तपाईहरूले विवाह गरिसक्नु भएको छ, यस विषयभित्र नजाउँ, तर तपाईले राख्नुभएको प्रश्नकै विषयभित्र जाउँ। त्यो प्रश्नको विषयभित्र जानुभन्दा अगाडि हिब्रूको पुस्तक 3 अध्यायको 4 पदमा के लेखिएको छ म पढ्न चाहे। यसरी लेखिएको छ, सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ। तपाईको विवाह समाजमा, टोलमा, मानिसहरूको अगाडि, तपाईको आफ्नै छोराछोरीको अगाडि, तपाईको आफ्नै नजरको अगाडि र तपाईको श्रीमानको अगाडि आदरणीय हुनुपर्छ। तर यदि तपाईले तपाईको जीवनका पुराना कुराहरूलाई सम्झिरहनुभयो, ती कुराहरूलाई बिर्सिन सक्नु भएन, ती कुराहरूबाट अगाडि बढ्न सक्नु भएन भने त्यो के हो त भन्दाखेरि चाहिँ अन्जानमै भए पनि अथवा जानेरै पनि तपाईले आफ्नो श्रीमानको अपमान गर्दै हुनुहुन्छ। किनभने तपाईको निम्ति आफ्नो सारा शक्ति खर्च गरेर, परिश्रम गरेर कमाउनुहुने, तपाईको हेरचाह गर्नुहुने, तपाईलाई माया गर्नुहुने, आफ्नो दुःखमा सुखमा तपाईसँग जोडिएर रहनुहुने र तपाई भनेर आफ्नो जीवन नै समर्पण गर्नुहुने र आफैलाई जस्तो तपाईलाई प्रेम गर्नुहुने तपाईको जीवन पार्टनर, तपाईको जीवन साथी, उहाँको यति अनमोल प्रेम जसलाई कुनै मोलभाउ लाउन सकिँदैन, जसलाई कुनै पनि धन सम्पत्तिले किन्न सकिँदैन, उहाँको प्रेम सारा संसारमा भएका मूल्यवान सुन, चाँदी, हिरा, मोती, सारा रत्नहरूभन्दा, मणिकहरूभन्दा पनि ज्यादा बहुमूल्य छन्। अनि यस्तो आत्मीय प्रेम, यति बहुमूल्य प्रेम, यति गाढा प्रेम तपाईले अर्कैको यादमा बसेर यति अमूल्य प्रेमलाई वास्तै नगरेर तपाईले आफ्नै श्रीमानको अन्जानमा पनि अपमान गरिरहनु भएको छ र तपाईले फेरि यस्तै कुरालाई निरन्तरता दिनुभयो भने तपाईको विवाह भाँडिन्छ। त्यसकारणले गर्दाखेरि बुद्धिमान बन्नुहोला। विगतलाई सम्झिएर वर्तमान चाहिँ नबिगार्नुहोस्। म तपाईलाई यही सल्लाह दिन्छु। र तपाई येशू ख्रीष्टमा नयाँ भएको मान्छे हो। पुराना कुराहरू तपाईमा छैनन्, ख्रीष्टसँगै क्रुसमा टाँगिसकेका छन्, ती मरिसकेका छन्। अनि ख्रीष्ट बौरी उठ्नुहुँदा तपाईले नयाँ जीवन पाउनु भएको छ ख्रीष्टमा ग्रहण गरेर चाहिँ। अब ख्रीष्टमा नयाँ जीवन भनेको के हो त भन्दाखेरि चाहिँ सबै पुराना स्वभावहरू जुन तपाईमा चञ्चलता थियो होला, अनेक प्रकारका धेरै खालका नराम्रा स्वभावहरू पनि थिए होलान्, तपाईका कति गल्तीहरू थिए होलान्, ती सबै कुराहरू मेटिएका छन्। अब तपाई नयाँ हुनुहुन्छ अनि तपाईमा शुद्धता र धार्मिकताको स्थापना गरिएको छ प्रभुमा। अनि जस्तो तपाई प्रभुमा नयाँ बन्नुभएको छ, अब तपाईको स्वभाव र व्यवहार पनि त्यस्तै नयाँ देखिनुपर्छ र तपाईले पुरानो कुराहरूलाई बिर्सिनुपर्छ अनि तपाईले आफ्नो हृदयलाई सुरक्षा गर्नुपर्छ। हितोपदेशको पुस्तक 4 अध्यायको 23 पदमा यसो लेखिएको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। तपाई र मैले हाम्रो हृदयलाई चाहिँ बडो सुरक्षा गरेर राख्नुपर्छ। हृदयलाई बहकिन दियौँ भने, हृदयलाई यताउता जान दियौँ भने तपाई र मेरो जीवन, वर्तमान र भविष्य सबै कुरा तहस नहस हुन सक्छ। त्यसकारणले चैतन्य र होसियार बुद्धिमान हुन जरुरी छ र म तपाईलाई बुद्धिमान हुने नै सल्लाह दिन्छु। अनि यहाँ विवाह नबिटुलियोस् भनिएको छ हिब्रूको पुस्तक 13:4 विवाह कहिले बिटुलिन्छ त भन्दाखेरि चाहिँ जब तपाईँ र म हाम्रो हृदयलाई छाडा छोडिदिन्छौँ अनि जे जे मनमा आयो त्यही त्यही कुरा गर्न थाल्छौँ अनि ठिक ठिक कुराहरू गर्दैनौँ, तर सबै बेठिक कुराहरूमा हाम्रो मनहरू जान थाल्छन्, तब विवाह बिटुलिन्छ, भाँडिन्छ। किनकि दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ। दुराचारी विवाहभन्दा पहिला यौन सम्बन्धमा बस्नेहरू, व्यभिचारी विवाह पछाडि आफ्नो श्रीमान अथवा श्रीमतीसँग बाहेक बाहिर अरूसँग गएर यौन सम्बन्धमा बस्नेहरू, यस्ताहरूमाथि परमेश्वरको क्रोध पर्नेछ। त्यसकारणले चेतनशील हुन जरुरी नै छ। मैले बार बार नै भने, बुद्धिमान बन्नुहोला। तपाईले आफ्नो श्रीमानको अपमान गरेर विवाहलाई बिटुलो पनि नपार्नुहोस्, विवाहलाई अनादरणीय पनि नबनाउनुहोस् र परमेश्वरको क्रोध आफ्नो जीवनमा पर्ने खालको कुनै पनि कार्य गतिविधि नगर्नुहोला। किनभने यस्तो खालको उपद्र स्वभावले तपाई र मेरै जीवनलाई हानि गर्छ। यस कारणले आफैलाई हानि हुने किसिमको कुनै पनि गतिविधि नगर्नुहोस्। तर तपाईको विवाह त यस्तो बनाउनुहोस् कि तपाईको टोलमा, तपाईको छरछिमेकमा, तपाईको गाउँमा, तपाईको सन्तानहरूको दृश्यमा, तपाईको आफ्नै दृश्यमा र आफ्नै श्रीमानको दृश्यमा अत्यन्तै आदरणीय होस् र एउटा श्रीमान श्रीमतीको जोडी प्रेममा कसरी बाँधिएर बस्नुपर्छ, एकअर्काको कसरी सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, एकअर्कालाई कसरी सहनुपर्छ, क्षमा दिनुपर्छ र जीवनको उन्नतिमा कसरी अगाडि बढ्नुपर्छ, कसरी उज्जवल भविष्य तयार गर्नुपर्छ र बनाउनुपर्छ र हिँड्नुपर्छ र साँचो माया कस्तो हो, के हो, यी कुराहरूको उत्तम नमुना बनाउनुहोस्। किनभने परमेश्वरले विवाहलाई डिजाइन नै यस्तै किसिमको निम्ति गर्नुभयो। र जब तपाईँ परमेश्वरको आज्ञा अनुसारको, परमेश्वरको डिजाइन अनुसारको साँचो विवाह तपाईँको आफ्नो वैवाहिक जीवनलाई बनाउनुहुन्छ, तब तपाईँ फल्दो फुल्दो बन्नुहुन्छ अनि तपाईँले पृथ्वीमा एउटा उत्तम उत्कृष्ट नमुना बनेर प्रस्तुत हुन सक्नुहुन्छ। अनि फेरि यी सबै कुरा हुनको निम्ति चाहिँ बुद्धिमान हुन जरुरी छ। यसैले म तपाईँलाई फेरि पनि सल्लाह दिन चाहन्छु, बुद्धिमान नै बन्नुहोला।
अब अन्तिममा तपाईँले अघि भन्नुभएको थियो कि किन त्यो पुरानो कुराहरू याद आउँछ मलाई भनेर भन्नुभएको थियो, किन यस्तो हुन्छ भन्नुभएको थियो। त्यसको चाहिँ कारण के हो भने अज्ञानता, अबुझ, ती कुराहरूले मेरो जीवनलाई कहाँ लाँदैछ, म कसरी नाश हुँदैछु, यसले मलाई कस्तो खाल्डाभित्र पार्दैछ, कुन चाहिँ भुब्रोमा मेरो जीवन पार्दैछ, आगोको भुब्रो मेरो आफ्नै जीवनमा कसरी खन्याउँदैछ भन्ने कुरा नबुझेको कारणले र वास्तविक प्रेम, सम्बन्ध, माया, जीवन यी कुराहरू के हुन् र कसरी अगाडि बढ्नुपर्ने यस्ता कुराहरूको ज्ञान नभएको कारणले त्यस्ता कुराहरू, ती यादहरू आएका हुन्, जुन कुराले तपाईँको आफ्नै जीवन तहस नहस पार्दैछ, जुन कुराले तपाईँको वैवाहिक जीवन तहस नहस पार्दैछ। अनि जब बिग्रिन्छ तब त्यतिखेर मात्रै ज्ञान आउँछ, ओहो मैले गलतै विचार गरेको थिएछु, मैले यसो गर्नै नहुने थिएछ, त्यतिखेर मात्रै। तर त्यसो हुनुभन्दा पहिले नै तपाईँलाई परमेश्वरले ज्ञान र चेतना दिनुभएको छ, लिनुहोला, बुद्धिमान बन्नुहोला र परमेश्वरको इच्छा विपरीत विवाह बिटुलो हुने, अपवित्र हुने, अनादरणीय हुने र परमेश्वरको क्रोध पर्ने किसिमको कुनै पनि गतिविधि नगर्नुहोला।